कोरोलामा हामी आफैले बजेट विनियोजन गरेका थियौँ, हामी यतापट्टि चाहिँ आफै बनाउँछौँ भनेको चाइनिजले होइन, हामीसँग जस्तो संरचना छ तिमीलाई हामी त्यस्तै संरचना बनाइदिन्छौँ भनेको हुनाले हामीले आफूले एलोकेसन गरेको बजेट विथड्र गऱ्यौँ। उनीहरूले त्यो यतापट्टि माथि तपाईँको चाहिँ बनाइदिने कुराहरू चलिरहेछ। र अन्यत्र पनि उहाँहरूले वास्तवमा नाका बनाउने कुराहरूमा केही छैन, तिमीहरूको रोड एक्सेस आओस्, पूर्वाधारहरू बनाऊ भने हामी ती पाटोहरूमा सहयोग गर्छौँ भन्ने खालको सदाशयता उहाँहरूबाट आएकै छ। तर अब हामीले आफ्नो बाटो त्यहाँ पुर्याउने, पुल पूर्वाधार पुर्याउने खालको कुराहरूमा हाम्रै पाटोमा त्यो प्रयास भइरहेको अवस्था छ। ती हुँदाखेरि अहिले पनि अब तपाईँको किमाथाङ्गामा हिजो मात्रै पनि मेरो सिडिओ साहबसँग कुरा हुँदा अझै पनि एक दिनको बाटो चाहिँ हामीले हिँड्नुपर्छ, अरू चाहिँ बाटो पुगे पनि पुर्याउन बाँकी छ भन्ने खालको कुराहरू गर्नुभएको थियो। ओलाङचु गोलामा जेनजी साथीहरू नि मिलेर हाम्रो नाका खोल्नु पऱ्यो, त्यहाँ मान्छे खटाइदिनु पऱ्यो, हामी लिएर जान्छौँ भन्ने लगायतका कुराहरू यहाँ सरुवाकै क्रममा पनि आउनु भएको थियो। हामीले खटाउँ लिएर जानुभयो, तर पनि अझै पनि बाटो बन्न बाँकी छ, त्यहाँबाट पुल बन्न बाँकी छ। तर पनि केही न केही आएका सामानहरूलाई सहजीकरण गर्नु पऱ्यो, भन्सार नाका खोल्नु पऱ्यो भन्ने खालका हिसाबले उहाँहरूले जोडबल गर्नुभएको छ। तर भविष्यमा यी सम्भावना भएका ठाउँहरू छन् जसले हाम्रो चाहिँ उत्तर दक्षिणलाई जोड्ने, जस्तै विराटनगर भन्सारलाई किमाथाङ्का टु तपाईँको इन्डिया चाइनाको बोर्डर एकदम छोटो दूरीको हुने कुराहरूलाई सम्भावनालाई पनि गरेको छ। तर अब भौगोलिक बनोटका कारणले अहिलेसम्म हामी त्यहाँ पुगिसकेको अवस्था छैन, बाटो बन्ने क्रममा छ। बनिसकेपछि नाकाहरू सहज हुनेछन्, खुल्नेछन्।